JNPTV।
म समाचार पत्रकार भन्दा पनि लेखकै हुँ र प्रत्येक मेरा समाचार चाहिँ साहित्यिक अंश त्यसमा हुन्छन्, भले त्यसलाई साहित्यिक रूपमा राख्न नसकियोस्। साहित्यको विधा साँघुरो छ अहिलेको जमानामा, किनभने साहित्यभित्र कविता पर्छ अनि कविताका विभिन्न रूप पर्छन्, त्यसले निबन्धको विभिन्न रूप पर्लान्, कथा पर्लान्, उपन्यास पर्लान्, कथा कविताभित्र अब खण्डकाव्य महाकाव्य परिहाल्यो। भनेपछि अहिले साँघुरो छ। त्यसलाई अहिलेको आधुनिक सन्दर्भमा त्यसलाई फराकिलो बनाउनुपर्छ भन्ने मेरो सोच छ। त्यस कारण मेरो पत्रकारिता र साहित्य सँगसँगै जान्छ र त्यो दायरामा, सीमित दायरामा मेरो लेखन अटाउँदैन भन्छु म। त्यो कसरी भने मैले कुनै व्यक्तिको कथा लिएँ भने त्यसभित्र निबन्धको तत्त्व पनि अलिकति हुन्छ, कथाको तत्त्व त हुने नै भइहाल्यो। त्यसपछि त्यसमा अखबारी लेखनको मिठास त्यसमा आएको हुन्छ। अब त्यसलाई कुन विधाभित्र राख्ने भनेपछि मेरो चाहिँ सँगसँगै 15-16 वर्षदेखि गइरहेछ भन्न रुचाउँछु। त्यो कसरी भयो भन्दा म एउटी सँगै पढ्ने स्कुलमा सँगै जसलाई पढ्थेँ एउटा केटीलाई मन पराउँथेँ। अनि मन पराउँदाखेरि के आफ्नो भावना व्यक्त गर्दा लेख्नु पऱ्यो, त्यो लेख्दाखेरि चाहिँ चिठी लेख्न थालियो। त्यो चिठी लेख्ने प्रयासले नै त्यो लेखनको रूप लियो। कसरी भने कसरी अरू जस्तो सामान्य रूपमा म तिमीलाई मन पराउँछु, म तिमीलाई बाँच्न सक्दिनँ भन्ने खालको सादा लेख्नु चाहिँ मलाई अलिकति पहिलेदेखि मन परेन। अलिकति फरक तरिकाले लेख्छु भन्दा भन्दै उनले प्रेमपत्र त स्वीकार्थिन् अनि तिम्रो लेखाइ अर्कै खालको छ, कहाँबाट चोर्यौ भन्ने खालको कुरा गर्थिन्। भन्न खोजेको त्यो मलाई लाग्छ त्यो प्रेमले केही फरकपन ल्यायो, लेखनको त्यो नयाँ ट्रेन्ड चाहिँ त्यसरी ल्यायो कि भन्ने लाग्छ मलाई।
जसलाई तपाईँले प्रेमपत्र लेख्नुभयो त्यो सिलसिला, त्यो कथा अगाडि कति अगाडि बढ्यो?
करिब 10 वर्ष प्रेम गरेँ, उनले प्रेम गरिनन्, मेरो एकतर्फी थियो। त्यसपछि त्यो प्रेम एकतर्फी भएपछि स्वतः ब्रेक हुने स्वाभाविक थियो, जो ब्रेक भयो। तर ब्रेक भए पनि मेरो लेखन ब्रेक भएन। पहिले चाहिँ फकाउन लेखिन्थ्यो, अब विरहमा लेखियो होला होइन, त्यसपछि त्यो अझ फरक तरिकाले आयो। भनेपछि त्यो प्रेम अहिलेसम्म जारी छ यस अर्थमा भन्ने हो भने।
जसलाई प्रेम गर्नुहुन्थ्यो उहाँसँगै बिहे भयो,
भएन। मैले त्यही भने विरहको कुरा लेख्न थालियो, अर्थात् उनीसँग ब्रेकअप भयो अथवा उनले मसँग मेरो प्रेम स्वीकार गरिनन्, त्यसको अर्थ के भयो भने म विरहमा फेरि प्रेम लेख्न थालेँ। त्यसरी लेखनलाई अगाडि बढाइयो। त्यो लेखनले नै सायद हाम्रो सम्पादकहरूले रुचाउनु भयो कि यसको फरक लेखन छ, उहाँले जागिर दिनुभयो, त्यस बापत मलाई जागिर दिनुभयो भनौँ।
तर यहाँको लेखाइमा विरह देखिँदैन नि फेरि
प्रेम गर्नु भनेको मान्छेहरू के प्राप्ति गर्नुलाई प्रेम ठान्छन्। मैले जसलाई प्रेम गरेँ त्यसलाई पाउनुपर्छ भन्ने सामान्य धारणा छ। त्यो धारणा चाहिँ गलत हो भन्छु म। मान्छेहरू ठान्छन् प्रेम भनेको पाउने कुरा हो, जसलाई प्रेम गरिन्छ त्यसलाई पाउनुपर्छ, त्यसलाई श्रीमती बनाउनुपर्छ या त्यसको चाहिँ रमाइलो लिनुपर्छ। प्रेम भनेको सँगै बस्नको लागि हो भन्ने आम धारणा छ। मलाई पनि पहिले त्यस्तै लाग्थ्यो। तर जब उनले अरूसँग बिहे गरिन् त्यो बेला मलाई लाग्यो म दुखी त भएँ, तर मेरो प्रेम घटेन। मैले आफूले सोचेँ मेरो प्रेम किन घटेन, उनीप्रतिको आकर्षण नै बढिरहेको। अनि मलाई पछि अरू किताब पढ्दै जाँदा धेरै विद्वानहरूको राय लिँदै हेर्दाखेरि मलाई के थाहा भयो भने प्रेम भनेको पाउने चिज होइन, त्यो महसुस गर्ने कुरा भित्र हुन्छ। जसरी हामी आमा बुवालाई प्रेम गर्छौँ, सधैँ सँगै हुँदैनौँ त, को आमा गाउँमा हुनुहुन्छ, हामी यहाँ हुन्छौँ, तर आमाप्रतिको प्रेम उति नै हुन्छ। हामी कुनै मित्रहरूलाई प्रेम गर्छौँ, टाढा विदेशमा गएको हुन्छ, उसलाई हामी बेला बेला सम्झिन्छौँ, बेला बेला कुरा गर्छौँ, तर उसैसँगै बस्नुपर्छ भन्ने ठान्दैनौँ। त्यो एउटै केटी र केटाको प्रेम हुनु त्यो सँगै बस्नुपर्ने नै किन? यो प्रश्नले मलाई एकदम गाँझो र वास्तवमा प्रेम भनेको प्राप्त गर्नुपर्ने या बिहे गर्नुपर्ने होइन रहेछ, प्रेम भनेको महसुस गर्नुपर्ने कुरा रहेछ। र उनीले बिहे गरे पनि मेरो प्रेम घट्दो र त्यही कारणले नघटेको रहेछ भन्ने थाहा भयो। त्यसले मलाई खुसी बनायो। वास्तवमा त्यो विरहको कुरा होइन, यो त त्यो उत्सवको कुरा रहेछ प्रेम भन्ने लाग्यो। त्यस कारण मेरो विरह देखिँदैन, खुसी देखिन्छु म त्यही भएर।
लेखाइमा पनि। पक्कै पनि यहाँले जुन विरहको जुन यहाँका अतीत भनौँ न निहालिरहँदा यहाँले पछि आएर पनि प्रेम विवाह नै गर्नुभयो होइन?
हजुर हो।
यो बिहेको प्रसङ्ग चाहिँ प्रेम एकातर्फ बिछोडिनु, अर्कोतर्फ फेरि कसरी गाँसिन पुग्यो?
हजुर। जब जसलाई मैले प्रेम गरेको थिएँ उनीसँग बिहे नभएपछि मैले सोचेँ म सायद बिहे गर्दिनँ होला, किनभने बिहे गर्नलाई गरिन्छ भन्दा प्रेम गर्नलाई गरिन्छ। कसैसँग बस्नुको अर्थ त प्रेम नभए कसैसँग बस्नै सकिँदैन।
मेरो मानसिकता त्यस्तो थियो र सायद अब त्यस्तो प्रेम कसलाई गरौँला, सायद गरिँदैन होला भन्ने मलाई लाग्थ्यो। तर जब एउटी युवतीले मेरो लेखनको प्रशंसा गर्न थालिन्, तपाईँले राम्रो लेख्नुहुन्छ, तपाईँसँग भेट्न मन लाग्छ भनिन्। भेट्नु त धेरैले भने, भेटेँ, तर उनले थप गरेर म तपाईँसँग बिहे गर्न चाहन्छु, तपाईँ जस्तोसँग जीवन बिताउन चाहन्छु भनेर भनिन्। त्यसपछि मलाई अनौठो लाग्यो। मैले पहिले त मैले त्यसलाई महत्त्व दिइनँ, किनभने त्यो म जति प्रेम गर्छु, जति गहिरिएर प्रेम गर्छु, म जस्तो कसले प्रेम गर्छ भने जहिले हरेक प्रेमीलाई त्यो भ्रम हुन्छ। हरेक प्रेमी प्रेमिकाले के ठान्छन् भने मैले जति शुद्ध प्रेम, मैले जति गहिरो प्रेम कसैले गर्दैन, मेरो चाहिँ प्रेम विशेष हो भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। तर जब उनले गहिराई रूपमा चाहिँ त्यसलाई महसुस गराउन थालिन् मलाई, उनका आँसुले भिजेका चिठीहरू पाउन थालेँ, मलाई लाग्यो म जति नै सायद उनी प्रेम गर्छिन् होला। मैले प्रेम पाइनँ भन्दैमा उनले प्रेम नपाउने कारण छैन नि। मैले जसलाई मन पराएँ, मैले गुमाएँ भन्दैमा उनले पनि गुमाउनु पर्ने कुनै अधिकार छैन, उनले चाहिँ मेरो प्रेम पाउनुपर्छ भनेर अनि मैले चाहिँ स्वीकार गरेको। वास्तवमा एकतर्फी उनको प्रेमलाई मैले स्वीकार गरेको हो एक्चुअली।
भनेपछि अहिले चाहिँ दोहोरै छ भने
अहिले बिहे गरेँ उनीसँग र अनि अहिले राम्रो ह्याप्पी लाइफ छ।
तपाईँको अतीत बाबुसँग सेयर गर्नुभएको छ?
अवश्य, किनभने जब उनले मलाई तारान्तार प्रेम गर्छु, मसँग बिहे नगर्ने कारण के हो, तपाईँले यस भन्नु न, म राम्री पनि छु र ऊ पनि छु, पढे लेखेकी छु, म आफ्नै खुट्टामा उभिने प्रयास गरिरहेको छु, कारण के हो? उनलाई अनौठो लाग्यो। उनले के ठानेको थिएन, एक झमटमा मैले छाने बित्तिकै चाहिँ मेरो प्रेम स्वीकार हुन्छ भन्ने उनलाई लागेको रहेछ। तर म त्यो अवस्थामा थिइनँ कि तुरुन्तै चाहिँ कुनै युवतीले चाहेकै खण्डमा म प्रेम विवाह गरौँ, किनभने प्रेमको अर्थ मेरो लागि गम्भीर थियो। प्रेम कुनै पूजाभन्दा धेरै अर्थ, पूजाभन्दा पनि माथिल्लो अर्थ राख्थ्यो। र कसैले प्रेम गर्छु भन्नुको अर्थ त्यो गहिराइमा प्रेम गरेको हुनु पर्यो। बिहे गर्न चाहन्छु भन्नु एउटा कुरा हो, प्रेम गर्छु भन्ने अर्को कुरा हो। अनि उनको प्रेम मैले हेरेँ र त्यसमा केही गहिराई पाएँ। पाएपछि ठिक छ, यो प्रेम चाहिँ स्वीकार गर्न सकिन्छ, यिनीसँग चाहिँ बिहे गर्न सकिन्छ भनेरै मैले यो गरेको।
त्यसो दुईवटा खण्ड जस्तो लाग्यो मैले यहाँको कथा सुन्दा। अगाडि चाहिँ यहाँ चाहिँ एकहोरो प्रेममा हुनुहुन्थ्यो, त्यस पछाडि चाहिँ अर्की युवतीले यहाँलाई एकहोरो प्रेम गरिरहनु भएको थियो।
हजुर, हो
यो बिचको साबु तपाईँ बनिरहँदा होइन, दुईटा मनलाई जोड्ने एउटा मन भनौँ होइन, बनिरहँदा चाहिँ कसरी तुलना गर्न सकिन्छ त्यो प्रेम यो प्रेम?
हो। प्रेम गर्नु अहिले पनि म मेरो प्रेम त्यही हो। सुरुमा मैले प्रेम गर्थेँ, पछि प्रेम पाएँ। प्रेमको उसमा घटेको छैन। कतिलाई लाग्दो मैले जसलाई प्रेम गर्थेँ उसलाई नपाउँदाखेरि यो युवती जसलाई मैले बिहे गरेँ त्यति प्रेम गर्न सक्छु त भन्ने प्रश्न आउँछ। म त्यति नै प्रेमले भरिएको हुनाले उनलाई त्यति नै प्रेम गर्छु। त्यसमा कुनै प्रेमको कमी हुँदो रहन्छ। थप तर के रमाइलो हुँदो रहेछ भने आफूले प्रेम गर्दाखेरि त्यति प्रेम नपाइन सक्छ, आफूले प्रेम मात्रै दिइन्छ। तर अरूले कसैले प्रेम गर्छ भने मैले केही गल्ती कमजोरी गर्दा पनि उनको प्रेममा कमी आउँदैन, अर्थात् त्यो प्रेम गरिने वस्तु चाहिँ सुखी हुँदो रहेछ। अहिले म बढी सुखी महसुस गर्छु। यदि मैले जुन युवतीसँगलाई मैले चाहेको थिएँ उनीसँग बिहे गरेको भए म सायद यति ह्याप्पी हुन्न थिएँ कि, किनभने मैले प्रेम दिनु पर्थ्यो, उनले ठुस्किन पाउँथिन्, उनले रिसाउन पाउँथिन्, मैले फकाउनु पर्थ्यो। अब उल्टो भएको छ, म ठुस्किन पाउँछु, म रिसाउन पाउँछु, म भनौँ प्रेममाथि मेरो अधिकार भएको छ। उनी जहिले पनि कमजोर हुनुपर्छ। प्रेममा मान्छे कमजोर हुँदो रहेछ। म त्यतिखेर त्यहाँ कमजोर थिएँ, अहिले म यहाँ बलवान भएको छु। भन्दा यो सेतुमा मलाई के लाग्छ भने प्रेम दिने मान्छेभन्दा पाउने मान्छे बढी भाग्यमानी हो। यसमा चाहिँ म यो महसुस गर्छु।
तपाईँ एउटा लेखक, तपाईँ एउटा पत्रकार होइन, समाजका कुरा लेखिरहने मान्छे, लेख्न चाहिँ अघिल्लो प्रेमले सिकायो कि पछिल्लो प्रेमले?
हजुर हजुर। अघिल्लो प्रेमले प्रेमको गहिराई बुझायो। प्रेमको गहनतम अवस्था, म टिनेज थिएँ, सानो कुराले प्रभावित पार्थ्यो। उनको छेउबाट आएको बतासले मलाई छोयो भने पनि मलाई छोएको महसुस हुन्थ्यो, उनको पर्फ्युमले पनि मलाई चाहिँ आनन्दित दिन्थ्यो। म त्यति गहिरो गरी त्यो महसुस गर्थेँ। उनी हिँडेको बाटोमा म हिँड्न पाउँदाखेरि आहा यो बाटो उनी हिँडेको भन्ने लाग्थ्यो। मतलब त्यसले गहिरो गम्भीर बनायो, त्यसले सानो सानो कुरामा सेन्सिटिभ हुन सिकायो, गम्भीरतापूर्वक हेर्ने बानी सिकायो। त्यसले मेरो लेखनमा गहिराई भयो। यदि मेरो लेखन कसैले राम्रो छ भनेर प्रशंसा गर्नुहुन्छ भने त्यो प्रेमले मलाई सिकाएको हो। साना साना कुराले मलाई खुसी दिन्थ्यो, साना साना कुराले दुःख बनाउँथ्यो, साना साना कुरा म महसुस गर्थेँ जुन अहिले महसुस गर्न नसकौँला अरू कुरामा। मान्छे त्यो लेख्ने कुरामा चाहिँ डेफिनेटली पहिलो प्रेमले सिकाएकै हो। र दोस्रो प्रेममा आएपछि व्यावहारिक कुरा सिकियो कि वास्तवमा बिहे गर्दा कमाउनुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्छ, म सामाजिक प्राणी हुँ, मैले भनेकै कुरा चाहिँ सही नहुन सक्छ, अर्को कुरा पनि हो भनौँ, अर्को दृष्टिकोण दियो त्यसले।
व्यवहारिक बन्न सिकायो, सामाजिक बन्न सिकायो, आमा बुवाको भूमिका निभाउन सिकायो, सामाजिक प्राणी हुन सिकायो। पहिले म एकरो प्रेमी हुँदाखेरि अल्लारे प्रेमी नथिएँ, मलाई बस उनको मात्रै ध्यान हुन्थ्यो। त्यस अर्थमा चाहिँ एउटा प्रेमले मलाई अनुभूति गर्न, अनुभूतिको स्तरमा गहिरो अनुभूतिको स्तर दियो भनेपछि अहिलेको प्रेमले मलाई व्यवहारिक बन्न सिकायो। भनेपछि दुइटै प्रेम एकअर्काका पूरक छन्। यदि एउटा मात्रै भएको भए सायद यति परिपक्व, यति मिठो लेख्दिनँ थिएँ कि।
एक सिक्काका दुई पाटा भन्नुभयो होइन?
हजुर, हो,
यहाँको पहिलो कृति उनी,
हजुर।
उनीसँग यहाँले जुन यहाँको भोगाईको के कुनै न कुनै रूपमा टच छ?
अवश्य छ। मैले महिलाको व्यवस्थाहरू सानैदेखि देखेँ। मेरो मम्मी चाहिँ एकल महिला, अर्थात् मेरो बुवा सानैमा खस्नुभयो अनि मेरो मम्मीले मलाई हुर्काउनु भयो। हुर्काउँदाखेरि उहाँको सङ्घर्ष मैले एउटा देखेँ। अर्को जसलाई म प्रेम गर्थेँ, महिला थिइन् उनी, युवती, खुलेर मसँग कुरा गर्न नपाउनु, प्रेम गरेको भनेर कुरा हल्ला हुने र त्यसको पीडा प्रेम म गर्थेँ, दुःख उनले पाउँथिन्। मैले कतै चिठी पठाएँ पायो, उनले कसैले पायो भने ऊ यस्तो खालको प्रेम गर्ने केटी यस्तो उस्तो, अब अलिकति गाउँले परिवेश हाम्रो, अनि अलिकति प्रताडना चाहिँ महिलाले खेप्नुपर्ने, गल्ती पुरुषको, दुखी महिला हुनुपर्ने। यो मेरो आमा र त्यो प्रेमिकाको केही दुःख मैले देखिसकेपछि महिलाप्रति मेरो चासो लाग्यो। त्यसपछि पत्रकारिताको क्रममा मैले ठुला ठुला मान्छेको कथा जहिले पनि आउँछन्, उनीहरूका श्रीमतीको कथा किन आउँदैनन् भन्ने कुरा मलाई अलिक चासो लाग्न थाल्यो। र मैले सुरुमा प्रस्ताव राखेँ, यदि मलाई जागिर दिनुहुन्छ भने म अलिक फरक खालको काम गर्न चाहन्छु। अनि कस्तो फरक उहाँले सोध्नुभयो। म कुनै फरक भन्दाखेरि जस्तो उदाहरणको लागि भनेर सोध्नुभयो। उदाहरणको लागि ठुला मन्त्रीका श्रीमती, हाकिमका श्रीमती, नायक नायिकाका चाहिँ श्रीमान श्रीमती जो पर्दामा आउँछन् त्यसको पछाडि जसले हेरिरहेछ उहाँहरूको कथा के हो अहिलेसम्म आएको छैन, मैले त्यसलाई चाहिँ ल्याउँछु भनेपछि मैले साताके गृहिणी भन्ने एउटा स्तम्भ सुरु गरेँ। त्यसमा चाहिँ प्रसिद्ध व्यक्तिको नाम नचलेका गृहिणीहरूको कथा हुन्थ्यो। ती हेर्दै जाँदा, ती लिँदै जाँदाखेरि फेरि मलाई थाहा भयो कि ए महिलाहरूको कथा चाहिँ बाहिर देखिए जस्तो छैन, अलिकति दुःखी छ, महिलाहरूमा चाहिँ असमानता छ, पीडा छ, यो छ भनेर जुन बाहिर आइरहेछ त्यो बाहिर आउनुको कारण के के हो भन्नेतिर खोज्दाखेरि फरक तरिकाको पाएँ। त्यही भएर त्यो फरक तरिका लेख्ने क्रममा नै बनाएको मलाई ठ्याक्कै महिलाकै लेख्छु भन्ने सोचेको त होइन, तर बिस्तारै बनेको हो त्यो कुरा।
उनी चाहिँ कसरी जोड्नुभयो
तिनै कथाहरू लेख्दै जाँदा महिलाहरूको कथा बन्यो। उनी चाहिँ अब चाहिँ जसरी ऊ भनिन्छ केटालाई त्यसरी महिलालाई उनी भनिन्छ। त्यो चाहिँ हाम्रो एकजना दिपा बस्नेत भन्ने निर्देशक हुनुहुन्छ, अन्तरालको डाइरेक्टर या अहिले श्री 5 अम्मारीको डाइरेक्टर।
अन्तराल?
उहाँले मेरो ऊ हेरिसकेपछि, स्क्रिप्ट हेरेपछि अथवा मेरो कथा हेरिसकेपछि यसको नाम चाहिँ उनी राख्नु ठिक हुन्छ भनेर उहाँले दिनुभयो। मलाई साह्रै जच्यो, त्यही भएर त्यसरी राखेको त चाहिँ।
एउटा यहाँ पछिल्लो समय स्तम्भ लेखक मात्रै नभइकन कथाकारको रूपमा पनि आउँदै हुनुहुन्छ होइन, उपन्यास पनि लेख्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो यहाँको आउने गरेको जुकरबर्ग क्याफे कस्तो किसिमको कथा सङ्ग्रह हो जुकरबर्ग क्याफे?
हजुर। ए यो जुकरबर्ग क्याफे प्रेम कथाको सङ्ग्रह हो। अब यो पहिले त नाम कसरी जोड्यो भन्ने यो प्रेम कथा हो। जसो त प्रेम कथा सबै उपन्यासमा हुन्छन्, सबै कथामा काहीँ न काहीँ प्रेम जोडिएको हुन्छ। वास्तवमा प्रेमलाई यदि निकालिदिने हो भने साहित्य बन्दैन, रसविहीन साहित्य हुन्छ। तर मैले चाहिँ स्पेसल अहिले फेसबुकको जमाना छ, फेसबुकमा मान्छे भेट हुन्छन्, सोसल नेटवर्क भनौँ न, सोसल नेटवर्कको जमाना भएको कारणले सामाजिक सञ्जालले यसरी मान्छेलाई बाँधेको छ एकअर्कामा, त्यसैलाई किन कथा नबनाऊ भन्ने सोचेर यो कथा निकालेको हो। यो जुकरबर्ग भनेको मार्क जुकरबर्गको एउटा जुकरबर्ग राखेर क्याफे भनेको त्यसको फेसबुकको ठाउँ जहाँ कुराकानी गर्न सकिन्छ, आफ्नो कुरा राख्न सकिन्छ, अपलोड गर्न सकिन्छ फोटोहरू। त्यसलाई मैले अलिकति साहित्यिक नाम दिएर जुकरबर्ग क्याफे राखेको हो। अर्थात् यो मार्क जुकरबर्गको रेस्टुरेन्ट हो र यसमा हरेक मान्छे आएर कुरा गर्न सक्छन्। उसको सम्पत्ति उसको, उसले हामीले गरेको कामले उसले पैसा कमाइरहेछ भन्दा उसको सम्पत्तिलाई हामीले प्रयोग गरेर हामी एकअर्काका सम्बन्ध पनि बढाइरहेका छौँ। पुराना हाम्रा साथी भेटिन्छन्, पुराना हाम्रा प्रेमिका भेटिन्छन्। एक्चुअली यो जब मैले आफ्नो बिहे गरेको जो प्रेमिका बिहे गरिन् उनीसँग 10 वर्षसम्म कन्ट्याक्ट भएको थिएन, यही फेसबुकले जुटाइदियो, उनीसँग कुरा आउन थाल्यो, उनले आफ्ना भावनाहरू भन्न थालिन्, मैले आफ्नो भावना भन्न थालेँ। आखिर उनको र मेरो बिहे नभए पनि एकअर्कामा हामी जोडिएका रहेछौँ। त्यो फेसबुकले जोडाइदिएपछि मलाई लाग्यो यो जुकरबर्ग क्याफे भनेको वास्तवमा प्रेमलाई जोड्ने एउटा माध्यम हो। त्यसपछि अरू पनि खोज्दाखेरि धेरैका प्रेम जोडिएका, धेरैका प्रेम छुटेका, धेरैका पुराना सम्झनाहरू ताजा भएका, धेरैको सम्बन्धहरू रिन्यू भएको अर्थात् पुनर्ताजगी भएकोहरू पाएँ। भनेपछि त्यसैलाई एउटा कथा बनाउँ भनेर सबै कथाहरूमा कहीँ न कहीँ फेसबुक जोडिन्छ।
सबै कथामा काहीँ न काहीँ सामाजिक सञ्जाल, सामाजिक आधुनिक परिवेश जोडिने हुनाले त्यो राखेको हो।
Media NPT.